पाउँदैन।
यो चाहिँ के हो खासमा?
यो सुकुटी नै हो।
सुकुटी है। ओहो, यो चाहिँ बफ।
यसको स्मेल नै छुट्टै छ नि होइन, गाउँको हेर्ने।
ओहो, है।
र यो चाहिँ म चाहिँ हामीले अब नेक्स्ट टाइमदेखि चाहिँ यो के चाका सहित ल्याउने सोचिरहेको छौँ नि हामीले।
अह युवाहरूलाई चाहिँ तपाईँ मेनली जुन बाहिर मात्रै जान्छु होइन, बाहिर मात्र पैसा छ भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरूलाई पैसा जहाँ पनि हुन्छ होइन, चटपटे बेच्यो भने पनि हुन्छ, पानीपुरी बेच्यो भने पनि हुन्छ, जहाँ पनि पैसै पैसा छ कि, तर आफूले देख्न, चिन्न, खोज्न चाहिँ सक्नुपर्ने
हजुर हजुर। अब चाहिँ हामी यतातिर जान्छौँ तपाईँको एक्सप्लोरेसन जुन अचारको होइन, मेनली यहाँ पोइन्ट पोइन्टमा राख्नु भएको छ नि होइन, त्यसमा चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ अचारहरू चाहिँ होइन, के के हो के के को हो भनेर होइन, एकचोटि देखाइदिनुहोस् न तपाईँले ल यहाँनिर।
छ। यो चाहिँ लप्सी हो, यो चाहिँ गुलियोबाट लप्सी, यहाँ चाहिँ गुलियो, अमिलो, पिरो हुन्छ होइन।
हजुर हजुर।
र चाहिँ एकदमै टेस्टी पनि हुन्छ यो चाहिँ, किनभने गुलियो पनि छ नि त यसमा।
अह ओके।
र यो अर्को चाहिँ यो अमिलोवाला लप्सीको अचार हो, यहाँ चाहिँ अमिलो र पिरो हुन्छ, यो पनि एकदमै टेस्टी नै छ अमिलो मन पराउनेहरूको लागि।
हजुर हजुर।
तामाको यो चाहिँ हामीले चितवनबाट ल्याउँछौँ तामा होइन।
हजुर हजुर
लप्सी त हामीले त्यही गोदावरीतिरै हामीले धेरै उयो गऱ्यौँ है, गोदावरी नै धेरै छ नि त त्यता चाहिँ लप्सी नै लप्सी।
हजुर हजुर
र यो चाहिँ ब्याम्बो सर्ट यो भनेको चाहिँ हामीले यता के अरे चितवनबाट ल्याएको, एकदमै टेस्टी छ, अमिलो पिरो तामाको।
हजुर। तामाको है मेनली है। ओके हजुर।
अनि सानोमा पनि छ हाम्रो लप्सी।
ओ लप्सीको है।
हजुर।
ओके, लप्सी
अनि त्यसै गरेर यहाँ चाहिँ छ तिमुरको, यो तिमुरको छोप होइन।
टिमुरको। हजुर
यो चाहिँ स्पेसल मोमो चाउमिन एकदमै दामी हुन्छ यसमा,
हजुर। मोमो चाउमिन मेनली त्यहाँ चाहिँ मिसाएर खाने होला है। ओके, मलाई थुक बिलिसक्यो है।
यसको अचारमा लगाएर। अनि यो सानोमा पनि छ। हजुर। अब यो चाहिँ अचारबारे खोर्सानी भयो होइन।
हजुर।
यो चाहिँ हामीले चितलाङ, मकवानपुर चितलाङबाट पनि ल्यायौँ।
मकवानपुरबाट?
हजुर, चितलाङबाट पनि ल्यायौँ।
त्यो त अनि टाढा पर्दैन र यहाँबाट मकवानपुर।
अनि अफ सिजनमा थियो नि त हामी, अनि किनभने हामीले यो पसल खोल्दाखेरि चाहिँ अफ सिजन हुन लागेको थियो क्या।
हजुर हजुर हजुर
अनि उको त यो आँपको त अफ सिजनै भइसकेको थियो यो।
हजुर
अनि यो चाहिँ अनि खोटाङको यस्तो पिरो छ नि, यो यस्तो पिरो छ।
हजुर।
अनि त्यसै गरेर यो चाहिँ अब मुला भयो होइन, यस्तो टेस्टी छ, अमिलो पिरो, हजुर एकदमै टेस्टी छ मुला पनि।
ओके हजुर। यो चाहिँ ओके। यसरी यो अचारहरू छ नि तपाईँलाई अलिकति यो सुक्खा ठाउँमा राख्दाखेरि बिग्रिने त समस्या हुँदैन?
त्यस्तो केही हुँदैन, यो बट्टामा बसिसकेको हुन्छ, त्यस्तो बिग्रिने त केही हुँदैन।
अह, त्यस्तो बिग्रिँदैन है। ओके, यतातिर आउनुभयो, अहिले सुकुटीतिर आउनुभयो कि केमा आउनुभयो?
हजुर हजुर, सुकुटी सकिसक्यो नि, सुकुटी त आउनै पाउँदैन, यो सुकुटी नै हो।
ओके, यो चाहिँ के हो खासमा? सुकुटी है। ओहो, यो चाहिँ बफ।
यसको स्मेल नै छुट्टै छ नि होइन, गाउँको हेर्ने।
ओहो, अँ एकदमै यो बफ होला होइन?
हजुर, बफको सुकुटी यो अर्डर भइसकिसकेको हो, छैन अब धेरै।
ओके, अर्डर भइसकेको छ है। ओके,
अनि यो चाहिँ गुन्द्रुक भयो होइन, अमिलो छ, एकदमै राम्रो छ गुन्द्रुक।
गुन्द्रुक है। ओके ओके, मामुले बनाउनु भयो होला है?
हजुर, घरबाटै आमाले पनि अनि ओतिर परतिरको पनि हामीले लिएर आएको।
अघि नै कुरा गर्नुभयो तपाईँले होइन?
हजुर सबै।
ओके ओके।
अनि त्यसै गरेर यहाँनिर छ यो चाहिँ पिँडालुको भुजुरी,
पिँडालुको म त फर्स्ट टाइम देख्दैछु त यो त।
यो भुजुरी चाहिँ दालमा लगायो भने चिप्लो हुन्छ कि, एकदमै एकदमै दामी हुन्छ।
ओहो, यस्तो पनि हुँदो रहेछ है, मैले त सोचेकै थिइनँ। यो त मैले काँचो चाहिँ खानु चाहिँ खाएको होइन, तर यसरी चाहिँ बनाएको चाहिँ मैले कहिले पनि खाएको छैन।
हजुर
टेस्टी हुन्छ होला है।
हजुर, त्यस्तै नै हुन्छ नि, त्यो कस्तो दुःख हुन्छ नि यो बनाउनु।
ओके, एकदमै नाइस। ओके, एकदमै।
त्यसै गरेर यो चाहिँ उको के भन्छ अरे लप्सीको धुलो हो, अमिलो लप्सीको धुलो, लप्सीको पत्राको धुलो।
लप्सीको के के जान्नुभएको तपाईँले? के के जान्नुभएको तपाईँले यो आइडिया?
यो चाहिँ हामीले स्पेसल भनेको चाहिँ के अरे उको यो अमिलो चिजहरू पाउने, जस्तै के भन्छ त्यो के अरे चटपटे होइन, अनि पानीपुरीहरूको
अह, पानीपुरीको चाहिँ सुप बनाउनु मिल्यो।
अमिलो।
ओके,
त्यसै गरेर यहाँनिर छ एकदमै फेभरेट किनेमा।
अह, किनेमा है।
हजुर
ओहो, अनि यो त कस्तो नबिग्ने टाइपकोले बनाउनु भएको छ, सुकाउनु पर्छ है यस्तो गरेर।
हजुर, धेरै सुकाउनुपर्छ यो, हेर्नु न मौसम यस्तो छ कस्तो गाह्रो।
ए, यो कस्तो फुर्र परेको क्या, चाम्रो है।
हजुर,
ओके, यो चाहिँ नबिग्रोस् भनेर होला होइन?
नबिग्रोस् भनेर मजाले सुकाएको।
ओके,
अनि त्यसै गरेर यहाँ छ कोदोको पिठो,
अह, कोदोको पिठो है, यो चाहिँ अर्ग्यानिक
यो चाहिँ मैले कुट्दै गरेको कोदोको पिठो हो। मैले हजुर हाम्रै घरकै त फेरि।
खोटाङबाटै ल्याउनु भयो है। ओके, घरकै है, मामुको पनि यहाँ पसिना पस्नु भएको छ, पसेको छ भनेपछि।
आमा आपा सबैको त्यो कोदोको पिठो।
ओके ओके
अनि यो चाहिँ कालो दाल, यो कालो दाल र लोकल चामल भात र गुन्द्रुक भएपछि त है केही चाहिँदैन।
हजुर। अँ, दामी हुन्छ नि है। ओके,
कालो दाल एकदमै मलाई चाहिँ मनपर्छ कि, चिप्लो चिप्लो टाइपको हुन्छ, यस्तो दामी हुन्छ होइन।
मलाई पनि बेस्ट हो मेरो पनि होइन। ओके, हजुर।
अनि त्यो कालो दालसँग यो लोकल चामल, यो चाहिँ हाम्रै गाउँघरकै हो, घरकै त होइन, हाम्रो घरमा चाहिँ त्यस्तो धेरै रोप्दैन बेच्ने गरेर त घरैलाई ठिक हुन्छ।
अहो, घरकै होला है। ओके, हजुर हजुर।
यो चाहिँ अब हाम्रो घरदेखि अलिक परतिरको अङ्कलहरूको भनौँ न। अनि
तपाईँकोदेखि कतिको खोला टाढा छ? जुन खोलामा जाँदाखेरि एकदमै यसको त कथै छ नि है। साथीभाइ हामी चाहिँ 20-25 जना साथीहरू चाहिँ लगेर जानु पर्थ्यो यो लिनलाई है।
अलिक टाढै छ हाम्रोदेखि।
हो, अनि त्यो टाइममा गाडी पनि थिएन है।
हजुर हजुर, यो बोक्नु पर्छ।
त्यस्तोहरू भोग्नु होला नि तपाईँहरूले होइन।
हजुर, ए भोगेको यो चाहिँ सुँगुरको मासुको अचार।
अनि यो चाहिँ सुँगुरको, ओहो,
अनि त्यसै गरेर यो यसको चाहिँ आउँदैछ क्या ब्यानर लगाएको छैन यो चाहिँ।
यो त सिल भइसकेको नि।
हजुर, यो चाहिँ उको के भन्छ चिकनको अचार सानो बट्टाबाट होइन, सिल भइसकिसकेको छ हो।
अँ, ए सिल माथिबाट चाहिँ सिल, यो चाहिँ उतैबाट तपाईँले कसरी सिल गर्नुहुन्छ यो चाहिँ खासमा?
यो हामी यसको पनि पैसा लाग्छ होइन, यसको पनि लाग्छ अनि यसको पनि लाग्छ कि त्यो हिसाबले।
ए, यो सिल गर्ने टाइममा पनि पैसा लाग्छ होला?
यो सिल चाहिँ हामीसँगै मेसिन छ, मेसिन चाहिँ फेरि मगाउनु पर्छ।
ए मेसिन छ, ओके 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 ओके।
त्यस्तो छ। यो चाहिँ अब उकोमा के भन्छ यो
त्यो पनि त्यसको
चाहिँ यो बट्टामा, यो लाभरकोमा, अनि यो चाहिँ सिसाकोमा।
ए अब यो प्राइस पनि डिफ्रेन्ट होला नि त त्यसको, यो यसको क्यापको र यसको क्याप अलिक डिफ्रेन्ट होला नि।
यस यो त 100 रुपिस धेरै छ योभन्दा।
ओके,
त्यसै गरी हामी यो पो देखाइदिनु बाँकी छ।
अह, यो चाहिँ खासमा ओहो खोटाङकै है।
यो मह हो, अर्ग्यानिक मह हो, खोटाङकै होइन। र यो चाहिँ मह चाहिँ हामीले अब नेक्स्ट टाइमदेखि चाहिँ यो के भन्नु त्यस्तोलाई उयो सहित के चाकासहित ल्याउने सोचिरहेको छौँ कि हामीले चाहिँ यो मह चाकासहितको, तर महँगो चाहिँ पर्छ, किनभने त्यसको बच्चाहरू उयो हुन्छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि।
अह, यो चाहिँ ओके, त्यो ल्याउँदा झन् अझै बेटर होला। ओके, ए त्यो चाहिँ अलिक एक्सपेन्सिभ हो योभन्दा।
योभन्दा यो पनि अब गाउँको अर्ग्यानिक प्योर मह हो होइन, केही पनि मिसावट छैन।
ओके, हजुर,
उहाँहरूले नै हामीलाई महँगोमा दिनुहुन्छ कि, हामीले नै भन्छौँ कि केही नमिसाउनु, केही नमिसाउनु होइन, जति पर्छ त्यति हामी दिन्छौँ भनेर भन्छौँ क्या।
अर्ग्यानिक होस्। ओके, एकदम बेटर, किनभने अब जस्तो मिसाएको त बजारमा जति पनि पाइहाल्छ नि होइन।
र त्यसरी नै लिएको यो पनि। त्यही त, अनि फेरि त्यो त्यसरी बेचेर पनि हुँदैन नि त अर्ग्यानिक पसलमा।
ओके, अर्ग्यानिक हुनु पऱ्यो होइन त। ओके ओके ओके।
अनि यो चाहिँ फिलिङ्गेको अचार थाहा छ होला नि तपाईँलाई।
अँ, फिलिङ्गेको यो त अलिकति फेरि, अनि म त कालो टाइपको देखाएको थिएँ, यो चाहिँ फेरि वाइट धेरै चल्छ यो राई लिम्बूको दही भोजमा है।
बिहे कार्यमा कम्ती यो लास्टै मनपर्छ मलाई त फिलिङ्गेको अचार।
ओके,
अनि त्यसै गरेर यो चाहिँ अब हाम्रो के भन्छ चामल, मकैको चामल यो चाहिँ
हजुर, कस्तो राम्रो बनाउ, मेसिनले बनाए जस्तो कि हातैले बनाउनु भयो होला होइन तपाईँको होइन?
होइन, यो त पिसाउनु पर्छ नि।
ए मेसिन मिलमा।
हजुर, ए यो चाहिँ बफ अचार होइन, सुकुटीको नै चाहिँ होइन, तर सुकुटीको बनाइदेऊ भन्नुभयो भने हामी बनाइदिन्छौँ, किन सुकुटी नै आफै एक्सपेन्सिभ हुन्छ नि, कहाँ त्यो बनाएर बेच्न सकिँदैन नि त, नेपालको मान्छेले त खाँदै खाँदैन।
ओके, हजुर हजुर हजुर, अँ, हजुर हजुर
र यो चाहिँ आलो राँगाको मासु लिएर हामीले एकदमै मजाले ड्राई गरेर बनाएको छु।
हजुर
अनि यो चाहिँ राँगाको, अनि यो चिकनको
हजुर, चिकनहरू भयो है। ओके ओके,
हो यो चाहिँ यो पनि एकदमै मजाले सिल गरेर राखेका छौँ हामीले।
ओहो, सबै सिल गर्नुभएको छ तपाईँले है।
हजुर, सिल नगरे त यो उयो हुन्छ नि त, के भन्छ ढुसी पर्न सक्छ।
ओके, हजुर, ओके,
अनि त्यसै गरी चाहिँ फापरको पिठो है, पिठो फापर
यो चाहिँ फापरको है। ओके, फापर, यसको त गीतै छ नि होइन, के कस्तो भयो गीत होइन कि यसको एउटा गीत छ नि।
खोइ थाहा छैन मलाई।
यो चाहिँ यो खासमा के हो? यो चाहिँ
यो पनि त्यही हो, बफ नै हो, यसको ब्यानर लगाएको।
बफ नै हो। ओके, हामीले भिजिट गरिसक्यौँ आज जुन उहाँको ए माथि के को यो मुला कागतीको है।
अनि यता चाहिँ के अरे उको छ कागतीको। हजुर,
कागतीको चाहिँ मेरो बेस्ट हो होइन हुन्छ।
कागती
अनि यतातिर यो सबै के को हो यो बफकै है।
बफ,
मेनली तपाईँकोमा बफ अलिकति ज्यादा राख्नु भएको छ होइन, पोर्क।
बफ पोर्क सकिसक्यो त्यो।
ओके ओके, ल आज हामी उहाँ उमा चामलिङ राईको एकदमै अर्ग्यानिक जुन पसलमा आएर हामी एकदम भिजिट गरिसकेका छौँ होइन। उहाँले एकदमै मन छुने कुराहरू पनि गर्नुभएको छ होइन। आज एकदमै खुसी पनि लाग्यो मलाई। मेनली चाहिँ म यहाँ किन आउनु कारण चाहिँ मैले अघि नै भनेँ होइन, युवाहरूलाई चाहिँ कसरी इन्सपायर गराउनु, नेपाललाई कसरी समृद्ध गराउँ भन्ने कुरा हो।
हजुर।
नेपालमा पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा हो खासमा। र अन्त्यमा उहाँलाई म एउटा केही क्वेसन सोध्छु होइन, जसको चाहिँ एन्सर दिनुपर्ने हुन्छ उहाँले होइन। युवाहरूलाई चाहिँ तपाईँ मेनली जुन बाहिर मात्रै जान्छु होइन, बाहिर मात्र पैसा छ भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरूलाई पैसा जहाँ पनि हुन्छ होइन, चटपटे बेच्यो भने पनि हुन्छ, पानीपुरी बेच्यो भने पनि हुन्छ होइन, गाउँघरमा गएर कुटो कोदालो गरेर होइन, त्यहाँनिर केही सब्जी या केही उब्जाउ गऱ्यो भने पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
सहरमै आएर हरेक हरेक गर्दाखेरि जहाँ पनि पैसै पैसा छ कि, तर आफूले देख्न, चिन्न, खोज्न चाहिँ सक्नुपर्ने हुन्छ।
हजुर। ओके।
र अब मेरो लागि बाहिरै हो, विदेशै हो भन्नेहरूको लागि त के भन्न सकिँदैन, अप्सनै छैन, किनकि मेरो भाइ पनि छ एकजना।
हजुर।
मैले उसलाई यहीँ व्यवसायमै उसलाई मैले राख्न खोजेको थिएँ होइन, तर उसले भन्यो कि म नेपालमा बसेर चाहिँ अहिले नै केही गर्न सक्दिनँ, म चाहिँ 2-4 वर्ष विदेश जानै पर्ने हुन्छ भनेर चाहिँ उसले त्यो धेरै जिद्दी गरेको कारणले गर्दा मैले उसलाई पठाइदिएको पनि हो विदेश होइन।
हजुर। अह।
र त्यो भएको कारणले नेपालमा यदि खोज्नुभयो भने चाहिँ यदि तपाईँले पाउनुहुन्छ होइन, त धेरै चाहिँ खोज्नु हुँदैन सुरुमा होइन, सानोतिनो केही गर्छु म र केही हुन्छ होला, र म यो गर्दाखेरि चाहिँ के कति हुन्छ भनेर त्यो हुन्छ नि, खोजी नीति गरिवरी गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर। अँ।
मैले यहाँनिर पसल खोल्नको लागि मैले यति धेरै यता घुमिहिँडेँ कि ताकि यतातिर चाहिँ यस्तै अर्ग्यानिक अचार छ कि छैन पसल होइन, कसैको छ कि छैन, कतिको चलिरहेछ छ भने के के को छ त भनेर मैले धेरै खोजेँ क्या। र यो एरियामा मैले पाइनँ, ठ्याक्कै यहाँनिर चाहिँ मैले सटर चाहिँ पाएँ अनि म सरिहालेँ कि।
हजुर। हजुर।
भन्नुको मतलब चाहिँ हामी अलिकति बाठो हुनुपर्छ होइन, र खोजी निन्दा गर्नुपर्छ, के गर्दा कस्तो हुन्छ भनेर आत्तिनु हुँदैन।
ए। अह।
अनि त्यो गर्न सक्यो भने जस नेपालमा आफूलाई पुग्ने होइन, र बिस्तारै बिस्तारै अब हुन्छ होला।
हजुर।
अहिले चाहिँ मलाई पुगिरहेको छ भनौँ न, आफूलाई 2-4 पैसाको चाहिँ खाँचो भइरहेको छैन।
ओके। ओके।